दल्यौला। त्यस्तै खालको मलाई पनि गर्नुभएको थियो भित्र होइन। भित्र जाँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अलिकति आफ्नै तरिकाले फोनहरू आउने होइन, अनि गीत गाउन लाउनुहुन्थ्यो नि। फोन आउँदाखेरि चाहिँ अब फोनमा बोलिराख्ने, अनि उहाँहरूले चाहिँ गीत पनि गाइराख्ने होइन। हामी चाहिँ अब फोनमा बोलिराख्दाखेरि अब उहाँहरूले कसरी जजमेन्ट गर्नुहुन्छ त होइन, अब जजमेन्ट नै राम्रो गरिदिनु हुन्न त।
राख्नु भएको छ उता यता आएर हेलो बेबी भनेपछि त होइन अलिकति ध्यान पनि भङ्ग भयो, तपाईँले जे सोचेको थियो त्यो कुरो पनि त होइन।
अलिकति पुरानो गीतहरूलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति वास्ता नगरे जस्तो लाग्यो। मेरो गीत सबै तिमीलाई, गीतभरिका प्रीत पनि, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। त्यहाँनिर मैले अब प्रत्यक्ष देखेको पनि थिएँ होइन। त्यहीँनिर एउटा त्यो अडिसन दिने जुन एउटा स्थलमा चाहिँ त्यहीँको पाले दाइले पनि अब भनेको कुराहरू आफ्नो मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ त्यही हो, अब आफ्नो मान्छेहरूलाई सेलेक्सन गर्छ, अलिकति राम्रो राम्रो गाउनेहरूलाई चाहिँ उहाँहरूले जे होस् तान्दैन। हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो।
दर्शकवृन्द नमस्कार, एसएम नेपालमा तपाईँहरूलाई स्वागत छ। म छु शान्तिराज। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्दै आइरहेका छौँ। यसै क्रममा तपाईँहरूको लागि चाहिँ आज मैले एउटा स्पेसल गेस्ट लिएर आइसकेको छु। उहाँ हुनुहुन्छ एकदमै नवप्रतिभाका धनी सौरभ विश्वकर्माजी हुनुहुन्छ मसँग आज। उहाँ भर्खरै सम्पन्न नेपाल आइडलको प्री जजबाट जुन अडिसन राउन्डबाट चाहिँ फ्यालिनु भएको छ, उहाँ फ्यालिने स्वरको पक्कै पनि होइन। उहाँका स्वरहरू सुन्दाखेरि, उहाँले गाउने कलाहरू देख्दाखेरि उहाँ पक्कै पनि नेपाल आइडलले एउटा अन्याय गरेको जस्तो देखिन्छ। मलेसियामा रोजगारीको क्रममा बस्दै गर्दाखेरि पनि मलेसियाको रोजगारीको लागि बिट मारेर यहाँ नेपाल आउनुभयो। नेपाल आइडलको लागि एउटा सपना देखेर त्यहाँबाट एउटा साथीहरूको एउटा हौसला उत्साहले गर्दाखेरि त तिमी जानुपर्छ नेपाल, नेपालका रियालिटी सोहरूमा भाग लिनुपर्छ, तिमी जस्ता प्रतिभाहरू यहाँ लुकेर बस्नु हुँदैन, तुरुन्तै नेपाल जाऊ भन्ने जस्ता केही साथीहरूको अडानले गर्दाखेरि पनि उहाँ नेपाल मलेसियाको बसाइलाई त्यागेर नेपाल आउनुभयो। नेपाल आइसक्नु भएपछि उहाँ पोखरा जानुभयो। पोखराको अडिसनमा जाँदाखेरि जुन रूपले उहाँहरूले जुन देखाइने कुराहरू, रियालिटी सोमा देखाइने कुराहरू साँच्चीकै रियल होइन रहेछ, यी कुराहरू चाहिँ फेक रहेछ, हाम्रो आँखामा छर हाल्नका लागि बनाइएको रहेछ भन्ने कुरा उहाँले अनुभूति गर्नुभयो अरे। उहाँले मलेसियाको बसाइमा गर्दै गर्दाखेरि एउटा कुरा के सुनाउनु भयो भने भाग्य नेउपानेले, भाइ तिमी नेपाल आउनुपर्छ, तिमीले एकदम राम्रो प्रतिभा छ, म तिमीलाई एयरपोर्टमै टेक गर्छु, तिम्रो प्रतिभाहरू एयरपोर्टबाट खिचेर म आजको तातो खबरमा देखाउँछु भनेर भाग्य नेउपानेले समेत सपोर्ट गरेको मान्छे नेपाल आइडलकोमा जाँदाखेरि कुनै जजहरूले रेस्पोन्स नदिइकन एउटा जुन हुन्छ एउटा एकदमै तल्लो स्तरको व्यवहार गरियो भनेर भन्नुभएको छ। एसएम नेपालमा अगाडिका इन्टरभ्यूहरू पनि हेर्न सक्नुहुन्छ। धेरै पनि नेपाल आइडलका प्रतिस्पर्धीहरू हामीहरू एसएम नेपालमा आउनु भएको छ र उहाँहरूले एउटा आक्रोश र एउटा राख्नुभएको छ, नेपाल आइडल साँच्चीकै नेपाल आइडल रहेनछ, यो त व्यक्तिगत स्वार्थको लागि र एउटा व्यक्तिहरूको लागि एउटा बनेर गइरहेको रहेछ, यस विषयमा तपाईँहरूले आवाज उठाइदिनु पर्यो भन्ने विषयहरू पनि आइरहेको थियो। त्यही विषयहरूमा पनि लिएर एउटा आज चाहिँ एउटा प्रतिभा, मैले अघि पनि भने नव प्रतिभा सौरभ विश्वकर्माजी हुनुहुन्छ। उहाँले नेपाल आइडलको क्रममा के के बेहोर्नुभयो, उहाँका जजहरूले के व्यवहार गरे भन्ने कुराहरूदेखि लगेर उहाँका साङ्गीतिक करियरका कुराहरू गर्न गइरहेको छु म। आज एसएम नेपालमा सौरभ विश्वकर्मालाई म स्वागत गर्न गइरहेको छु। सौरभजी, एसएम नेपालमा तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
हजुर आराम एकदम।
भर्खरै मलेसियाको बसाइलाई बिट मारेर नेपाल आउनुभएको छ। नेपाल आइसकेपछि मैले ओपनिङमा पनि भनिसकेँ, तपाईँले नेपाल आइडलको अडिसन दिन पोखरा जानुभयो, किन पोखरा नै रोज्नुभयो?
पोखरा अब कस्तो भने अलिकति त्यस्तै खालको चाहिँ अब नेपाल आइडलको एउटा जुन फर्मेट थियो अलिकति उमेरले।
पहिलो त्यो पनि थियो क्यार होइन, पहिलो अडिसन पनि पोखराबाटै हो त?
हजुर, पहिलो अडिसन पनि पोखरामा थियो। अनि अलिकति नेपाल आइडलको जुन एउटा फर्मेट अलिकति उमेरलाई चाहिँ हेर्ने भन्ने हिसाबको थियो नि, मेरो चाहिँ उमेर चाहिँ अलिकति नागरिकता र आफ्नो चाहिँ ओरिजिनल भनौँ न होइन, उमेर चाहिँ अलिकति नमिलेको हुनाले नागरिकतामा अलिकति बढेर बनाएको थियो। त्यही भएर अनि त्यही मिस्टेकले गर्दाखेरि चाहिँ अब म चाहिँ
अनि होइन अरू ठाउँ चाहिँ 30 कटेको नपाउने अनि पोखरामा चाहिँ पाउने थियो?
होइन, त्यस्तो कस्तो थियो भने अलिकति पोखरामा ठ्याक्कै 30मै रनिङ गरिरहेको थिएँ म त्यति बेला होइन, मेरो नागरिकताको हिसाबले चाहिँ 30मै थियो।
ए
अनि त्यो अडिसन अरूतिर हुने अडिसन चाहिँ 30 क्रस भएको हुन्थ्यो, अनि त्यही भएर चाहिँ म फर्स्टमा चाहिँ पोखराबाट अडिसन दिन गएको।
ए, त्यो मौकाको सदुपयोग गर्नको लागि तपाईँ 30मा रनिङ हुनुहुन्थ्यो। त्यो अडिसन दिने बेलासम्म चाहिँ 30मा रहनुहुन्थ्यो र अरूको अडिसन जस्तै पूर्वहरूको अरूको अडिसनहरूमा चाहिँ 30 क्रस हुने भएकोले चाहिँ तपाईँ पोखरा पुग्नुभयो।
हजुर हजुर, त्यही कारणले हजुर।
पोखरा पुग्नुभयो। मलेसियामा एउटा रोजगार गर्दै हुनुहुन्थ्यो, हुँदा खाँदाको एउटा त राम्रै हुन्थ्यो होला होइन, एउटा वैदेशिक रोजगार एउटा नेपालीहरूको एउटा बाध्यता पनि बनेको छ, त्यही बाध्यतामा तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँको चाहिँ एउटा प्रेरणाको स्रोत चाहिँ कहाँबाट मिल्यो? नेपाल आइडलमा गएर भेट्छु भन्ने चाहिँ हतार हतार चाहिँ के गरेर आउनुभयो, कसरी?
प्रेरणा चाहिँ मेरो एकदमै अहिले जस नजिकको साथी हुनुहुन्छ इन्द्र गुरुङ सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले जस दुबईमा कार्यरत हुनुहुन्छ होइन। उहाँ लगायत अन्य साथीहरू पनि हुनुहुन्छ, तर स्पेसल एकदमै मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुने उहाँ सर हुनुहुन्छ। उहाँले चाहिँ एकदमै धेरै मलाई सपोर्ट गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो पहिलेदेखि नै नेपाल सिजन 1मा हुँदैखेरिको उहाँले तपाईँले यति राम्रो आवाज छ तपाईँको, जानुपर्छ, पार्टिसिपेट हुनुपर्छ यस्तो जे होस् रियालिटी सोहरूमा भनेर एकदमै पहिलेदेखि नै भन्नुहुन्थ्यो। अनि त्यही हो।
त्यही भएर तपाईँलाई एउटा प्रेरणा, तपाईँलाई त्यही भएर एउटा प्रेरणाको स्रोत पनि भयो, त्यही भएर तपाईँले नेपालको के अरे मलेसियाको बसाइलाई बिट मारेर नेपाल आउनुभयो।
हजुर हजुर।
नेपाल आइडल के अरे सरी नेपाल आउनु भइसकेपछि चाहिँ तपाईँको पहिलो स्टेप चाहिँ के थियो?
नेपाल आएपछि चाहिँ मेरो अब जे होस् नेपाल आएपछि चाहिँ अब 4-5 महिना जति चाहिँ अब वेट गरेँ मैले होइन। त्यो 4-5 महिनाको हजुर त्यसकै लागि वेट गरेर मैले जे होस् पूर्व तयारीहरू गरेँ होइन।
नेपाल आइडलकै कहाँ घरै बसेर गर्नुभयो कि अथवा यहाँ काठमाडौँमा बसेर?
हजुर, काठमाडौँ पनि आएँ, काठमाडौँ आएर पनि अलिअलि म्युजिकको क्लासहरू लिएँ होइन। जे होस् सातो बाटोमा मैले जे होस् गुरु मण्डल साम्पाङ अलग आर्ट सातो बाटो, त्यहाँ मैले केही महिना, एक महिना भनौँ न लगभग, त्यहाँ मैले सङ्गीत सिकेँ। अनि जे होस् अब त्यहाँबाट चाहिँ अलिकति म बिमारी भएर चाहिँ पछि मैले चाहिँ अब निरन्तरता दिन सकिनँ, त्यस्तै भयो।
त्यसपछि तपाईँ जानुभयो, त्यसपछि पोखरा पुग्नुभयो। पोखरा पुगिसकेपछि जुन तपाईँले सोच्नु भएको कुरा र तपाईँले त्यो अडिसनमा चाहिँ के पाउनुभयो?
अडिसनमा अब यहाँ सोचेँ, मैले चाहिँ कस्तो सोचेको थिएँ भने जे होस् त्यहाँनिर चाहिँ अब भित्र चाहिँ अलिकति मेन जजहरू नै हुन्छ नि, अब मेगा अडिसनमा जज हुनुहुन्छ नि जस्तै इन्दिरा जोशी, कालीप्रसाद, उहाँहरू नै आउनुहुन्छ होला भन्ने, हजुर न्यू सरहरू उहाँहरू नै आउनुहुन्छ होला भन्ने एकदमै चाहिँ थियो होइन।
न्यु बज्राचार्य
अनि जे होस् उहाँहरूको सामु गाउन पाउँदा चाहिँ आफूलाई जे होस् अलिकति भाग्यमानी नै सम्झिन्छु जस्तो लागेको थियो होइन। सब केही गरिन्छ होला जस्तो लागेको थियो, तर अलिकति क्यामेरा पनि हुँदैन रहेछ त्यहाँनिर होइन। अनि छुट्टै किसिमको सोचेभन्दा चाहिँ धेरै नै छुट्टै पाएँ मैले त्यहाँनिर। अनि भित्र जाँदाखेरि गीत गाउँदाखेरि अलिकति त्यहाँ जजहरूले गर्ने अलिकति उहाँहरूको जे होस्
कतिजना हुनुहुन्थ्यो जज?
जज चाहिँ उहाँभित्र एकजना बस्नु भएको थियो।
एकैजना रहेछ।
हजुर हजुर,
त्यत्रो सयौँ प्रतिस्पर्धीहरूलाई जाँच्ने चाहिँ एकजना जज भएको कारणले पनि त्यो नपुगेको होला होइन त तरिकाहरू।
सायद अब हुनसक्छ।
तपाईँले चाहिँ पुगेपछि के रेस्पोन्स आएर तपाईँको त्यहाँ घटेको घटनाहरू चाहिँ बताइदिनु।
त्यस्तो रेस्पोन्स त त्यति बेला चाहिँ केही पनि आएन। उहाँहरूले चाहिँ कस्तो भने अब जे होस् त्यहाँनिर गीत गाउन लाउनु भयो, अनि उहाँहरूले के लेखे जस्तो गर्नुभयो होइन, अनि केही कुराहरू लेखे जस्तो गर्नुभयो, अनि हामीलाई चाहिँ बाहिर पठाउनु भयो। अनि पछि रिजल्ट अनाउन्स गर्नलाई चाहिँ त्यहाँ नेपाल आइडलकै जे होस् सहकर्मी साथीहरू हुनुहुँदो रहेछ अरू, अनि उहाँहरूलाई चाहिँ रिजल्ट दिनुभयो, अनि उहाँहरूले रिजल्ट सुनाउनु भयो, अनि त्यही हो, नाम निक्लिएन।
तपाईँको नाम निस्केन, तपाईँ गइसकेपछि तपाईँलाई चाहिँ के भनियो? कुन गीत गाउँदै हुनुहुन्छ, यो गीत गाउनुहोस् भनेर भन्नुभयो कि तपाईँको चोइसमा गीत गाउनुहोस् भनेर कस्तो प्रतिक्रिया दियो?
त्यहाँभित्र पसेपछि सुरुमा चाहिँ आफ्नै आफूले नै हुन्छ, आफ्नै चोइसको गीत हुन्छ होइन।
परिचय दिनुपर्ने कि नत्र पर्दैन?
परिचय त अब त्यहाँनिर आफ्नो जे होस् नागरिकताको त्यहाँनिर फोटोकपीहरू हुन्छ, उहाँहरूले
होइन, त्यो जजहरूलाई चाहिँ दिनु परेन होइन त परिचय?
दिनु परेन।
त्यो कन्टेस्टेड नम्बर हुन्छ, त्यो लाएर गएपछि सिधै गाउने।
हजुर हजुर, त्यो हो। अनि भित्र गइसकेपछि चाहिँ आफ्नै चोइसको गीत एउटा गीत गाउनुपर्छ होइन। अनि त्यसपछि चाहिँ उहाँहरूले अब उहाँहरूलाई चित्त बुझ्छ अथवा बुझ्दैन होइन, उहाँहरूले अनि फेरि अर्को गीत गाउन लाउनुहुन्छ।
तपाईँहरू त्यो जजिङ स्टाइल चाहिँ कस्तो थियो, जजमेन्ट चाहिँ कस्तो कतिको ठिक थियो? अगाडिका इन्टरभ्यूहरूमा उनीहरूले रेस्पोन्सै नदिने, वास्तै नगर्ने होइन पनि हुन्छ भन्थ्यो, त्यो सत्य हो र? जजहरू
त्यो हजुर एकदमै त्यस्तै खालको मलाई पनि गर्नुभएको थियो भित्र होइन। भित्र जाँदाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अलिकति आफ्नै तरिकाले फोनहरू आउने होइन, अनि गीत गाउन लाउनुहुन्थ्यो। अनि फोन आउँदाखेरि चाहिँ अब फोनमा बोलिराख्ने, अनि उहाँहरूले चाहिँ गीत पनि गाइराख्ने होइन। हामी चाहिँ अब फोनमा बोलिराख्दाखेरि अब उहाँहरूले कसरी जजमेन्ट गर्नुहुन्छ त होइन, त्यो चाहिँ अलिकति उहाँहरूको
त्यो कुनै फिलिङ्सहरू नहुने, कुनै पनि डुबेर तपाईँको कसरी गाउँदै हुनुहुन्छ भन्ने कुरा केही नगरेर यसो गरेर झारो टार्ने काम मात्रै भयो।
हजुर, उहाँहरूले अब जजमेन्ट नै राम्रो गरिदिनु हुन्न त गाउन पनि मजै आएन कि, त्यस्तो भयो।
तपाईँको गीत गाइराख्नु भएको छ, उता यता आएर हेलो बाबे भनेपछि त होइन अलिकति ध्यान पनि भङ्ग भयो, तपाईँले जे सोचेको थियो त्यो कुरो पनि त हुने भएन नि त होइन।
हजुर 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 एकदमै।
त्यस्तो भयो। आइडलको अडिसनमा तपाईँ पोखरा पुग्नुभयो, पोखरासँग तपाईँ लाइनमा पनि बस्नुभयो होला होइन?
हजुर, एकदमै। लाइन त तपाईँको बिहान 8 बजेदेखिको 7 लगभग 3 बजेको थियो होला जस अडिसन स्टार्ट हुँदाखेरि चाहिँ। हामी चाहिँ लगभग त्यही 7 बजे रातिसम्मै बस्यौँ, हाम्रो चाहिँ पालो।
7 बजीदेखि लाइन बसेर बेलुकाको 7 बजे लाइनमा पुग्नुभयो होइन, पालामा आयो, पाला आइसके गाउँदाखेरि पनि रेस्पोन्स छैन होइन त। एउटा जुन जजहरूले गर्नुपर्ने अलिकति हुन्छ नि त होइन, त्यो छैन होइन त। फोनमा ध्यान दिने, त्यो अरू कुराहरूमा ध्यान दिने, त्यो तपाईँले भने जस्तो रियल जजमेन्ट भएन नि त। त्यसपछि तपाईँले पनि मन पऱ्यो,
हजुर हजुर, त्यस्तो भएन र मलाई पनि त्यस्तो भयो अनि अन्य साथीहरूको पनि त्यस्तै खालको गुनासोहरू चाहिँ एकदमै मैले सुनेँ होइन।
तपाईँको मात्र होइन अन्य साथीहरूको पनि त्यही व्यवहार गरिएछ।
हजुर।
अनि तपाईँले चाहिँ नेपाल आइडलको फर्स्ट प्री अडिसनमा जानुभयो होइन, प्री जजहरू थिए र प्री जजहरूको अगाडि चाहिँ कुन गीत गाउनुभएको थियो?
त्यहाँ चाहिँ मैले जे होस् अरुण थापाको गीत गाएको थिएँ होइन, पुरानो गीत हो। अब उहाँहरूलाई चाहिँ अब अलिकति अहिलेको अब न्यू जेनेरेसन अलिकति नयाँ गीतहरू गाएको भए सायद उहाँहरूले चाहिँ अब जजमेन्ट राम्रो तरिकाले गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो होइन। अलिकति पुरानो गीतहरूलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति वास्ता नगरे जस्तो लाग्यो क्या मलाई चाहिँ।
ए के भनियो तपाईँलाई?
त्यहाँ मैले त्यो गीत गाउँदा गाउँदै मैले स्थायी गाउँदा गाउँदै अन्तरा पनि गाउने चाहिँ मैले मन थियो जे होस् होइन, स्थायी गाउँदा गाउँदै रोकियो र अरू अन्य गीतहरू चाहिँ गाउनुहोस् भनेर उहाँले।
अन्य गीत गाउनुहोस् भन्यो। त्यो अरुण थापा दाईको हाम्रो स्वर्गीय होइन, हाम्रो लेजेन्ड हुनुहुन्छ, नेपाली गीत सङ्गीतको एउटा लेजेन्डको रूपमा हुनुहुन्छ अरुण थापा दाई। अरुण थापा दाईको त्यो गीत चाहिँ गाइदिनु नि थोरै। त्यहाँ नेपाल आइडलले तपाईँलाई न्याय नगरे पनि यहाँ हामीलाई हेरिराख्नु भएको दर्शकहरूले तपाईँको स्वरहरूलाई सुनेर तपाईँले पक्कै पनि हाम्रा सङ्गीतका ज्ञाताहरूले होइन, म त त्यति धेरै सङ्गीतको ज्ञाता त होइन, तर पनि सङ्गीतका ज्ञाताहरूले तपाईँको स्वरमा के नपुगेको रहेछ कि के नमिलेको रहेछ कि भन्ने कुराहरू पनि त उहाँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ नि त। थोरै गाइदिनुहोस् ल।
हजुर हुन्छ, अलिकति अहिले चिसो एकदमै बढिरहेछ, अलिक गला चाहिँ हजुर एकदमै रुगा लागिरहेछ।
काठमाडौँमा एकदम चिसो भइरहेको छ, मलाई पनि रुगा लाग्यो।
त्यति बेलाको जस्तो अब राम्रो चाहिँ अलिकति नहुन पनि सक्छ होइन, चिसोले गर्दाखेरि अलिकति हुन्छ। म गाउँछु त्यो गीत। मेरो गीत सबै तिमीलाई, गीतभरिका प्रीत पनि, सम्झनाका सबै मिठा मिठा कुरा, यादभरि जति छन् सबै तिमीलाई। धन्यवाद।
अनि त्यसपछि यो चाहिँ पुरै गाउनै दिइएन होइन, गीत तपाईँलाई यो पुरै गर्न दिइएन। त्यसपछि चाहिँ तपाईँलाई कुन गीत गाउनुभयो त्यसपछि सेकेन्ड?
त्यसपछि उहाँले अब अरू अहिले अलिकति अर्कै छुट्टै अलिकति के भन्नुभयो भने प्लेब्याक अलिकति फिल्मी स्टाइलको गीतहरू गाउनुहोस् भन्नुभयो। अनि मैले चाहिँ पुरा भयो सपना मेरो भन्ने गीत गाएको थिएँ उदित नारायण झाको।
ल त्यो पनि
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पुरा भयो सपना मेरो।
यो चाहिँ पुरै गाउनुभयो।
यो पनि यति नै स्थायी मात्रै।
त्यसपछि चाहिँ तपाईँलाई होइन बाहिर गएर रिजल्ट वेट गर्नुहोस् भनियो कि अथवा कुनै प्रतिक्रिया दिइयो?
बाहिर बसेर चाहिँ उहाँहरूले चाहिँ अब रिजल्ट चाहिँ त्यहाँ बाहिर आउँछ, बस्दै गर्नुहोस् भन्नुभयो होइन।
बाहिर आउँछ भन्नुभयो,
अनि बाहिर सहकर्मी साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ रिजल्ट अनाउन्स गर्नुभयो। अनि जस मेरो चाहिँ त्यो लिस्ट नाम आएन, त्यो लिस्टमा नाम आएन, त्यही हो।
नाम आएन, त्यो लिस्टमा नाम आएन। त्यसपछि तपाईँ सर्लक्कै गाडी चढेर काठमाडौँ फिर्ता हुनुभयो।
हजुर, त्यसपछि सर्लकै गाडी चढ्यो अनि घरतिर लाग्यो।
घरतिर लाग्यो, ठिकै रहेछ, यस्तै रहेछ भन्ने कुरा छ। कतिपय आरोप चाहिँ त्यहाँ चाहिँ लोकल जजहरू थिए अरे होइन, त्यहाँको कतिपय कन्टेस्टन्टहरूको आरोप है, हामीसँग मिडियामा प्रत्यक्ष कुरा गर्नुभएको छ। कतिपय कन्टेस्टहरूको आरोप चाहिँ के छ भने त्यहाँ चाहिँ लोकल जजहरू थिए अरे, लोकल जजहरूले आफ्नो आफ्नो के भन्छ आफ्नो विद्यार्थीहरूलाई मात्रै चुज गर्ने होइन, राम्रो गाउनेहरूलाई पनि अन्याय गर्ने, राम्रो गाउनेहरूलाई लिँदै नलिने, आफ्नो मान्छेहरूलाई मात्रै तान्ने भयो भन्ने पनि आरोप आएको छ नि त। त्यो तपाईँले चाहिँ कस्तो लाग्छ, यो सत्य हो कि अथवा के लाग्छ तपाईँको त्यहाँको माहौल हेर्दाखेरि, त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि तपाईँलाई चाहिँ के फिल हुन्छ?
अब त्यहाँनिर मैले अब प्रत्यक्ष देखेको पनि थिएँ होइन, र कति साथीहरूले अब त्यस्तै त्यहाँको व्यवहार गरेपछि कति साथीहरूलाई पनि थाहा भयो नि त, उहाँहरूले पनि भन्ने कुरो चाहिँ त्यही हो होइन। अनि अब एकैचोटि उहाँहरूले चाहिँ डाइरेक्ट मेगा अडिसनको लागि समेत, हजुर मेगा अडिसनको लागि डाइरेक्ट उहाँहरूले अब सेलेक्सन पनि गर्नुभएको जे होस् देखियो होइन।
समेत गोल्डन माइक समेत दियो,
अनि धेरै साथीहरूको गुनासो पनि त्यस्तै सुन्यो, अब आफ्नो मान्छे। अनि त्यहाँको एउटा कस्तो थियो भने त्यहीँनिर एउटा त्यो अडिसन दिने जुन एउटा स्थलमा चाहिँ त्यहीँको पाले दाइले पनि अब भनेको कुराहरू आफ्नो मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ त्यही हो, अब आफ्नो मान्छेहरूलाई सेलेक्सन गर्छ, अलिकति राम्रो राम्रो गाउनेहरूलाई चाहिँ उहाँहरूले जे होस् तान्दैन उहाँहरूले चाहिँ।
तान्दैन भन्ने कुरा थियो। त्यो उहाँहरूको जजमेन्टहरूको पनि त्यो एउटा अलिकति डाहा पनि होला होइन, राम्रोलाई लियो भने भोलि हामीभन्दा माथि जान्छ, हामीभन्दा माथि गयो भने हाम्रो म्युजिक क्षेत्र, हाम्रो करियरहरू ध्वस्त हुनसक्छ भन्ने पो हो कि अथवा के हो, के लाग्छ तपाईँलाई चाहिँ यो
यस्तो अब राम्रो भन्दा पनि अब हाम्रोलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ अब प्राथमिकता दिएको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन।
प्राथमिकता दियो?
राम्रो राम्रो जे होस् प्रतिभाहरू पनि कति आउट गर्नुभएको छ उहाँहरूले, सायद अब हाम्रोलाई सेलेक्सन गरेर अब त्यो उहाँहरूको एउटा कति एउटा स्थलबाट कतिजना लाने भन्ने उहाँहरूको एउटा जुन त्यो एउटा नेपाल आइडलको एउटा फर्मेट हुन्छ हुँदो रहेछ भनौँ न बुझ्दाखेरि चाहिँ। अनि त्यो भित्रमा चाहिँ अब
त्यो भित्रमा चाहिँ तपाईँकै भाषामा भन्नुपर्दाखेरि हाम्रै मात्रै अटेपछि त राम्रो त नअट्ने भयो नि त।
हजुर त्यही हो, त्यही हजुर एकदमै त्यस्तै भयो भनौँ न।
अनि त्यस्तो पक्षपात हुँदो रहेछ है। त्यस्तो बाहिर हामीले हेर्दाखेरि त वाह वाह हुन्छ होइन, सबैतिर कति राम्रो देखेको जस्तो देखिन्छ, त्यहाँ त निष्पक्ष होला जस्तो देखिन्छ, तर भित्र पुग्दाखेरि गुदी अर्कै हुँदो रहेछ नि त।
हजुर एकदमै मैले पनि त्यो कुरा त एकदम सोचेकै थिइनँ मैले। म चाहिँ सोच्थेँ अब पहिले चाहिँ अब नेपाल आइडलमा जाँदाखेरि यो खालको सिस्टम हुँदैन होला, एकैचोटि अब जे होस् मेन जजहरू नै बस्नुहुन्छ होला, त्यहीँ गएर अब उहाँहरूले चाहिँ हुन्छ नि एउटा तपाईँको यो कमी कमजोरी छ यस्तो हो भनेर उहाँहरूले चाहिँ अब जजमेन्ट गरिदिनुहुन्छ होला राम्रो तरिकाले भन्ने खालको जे होस् त्यस्तो खालको सोचेको थिएँ मैले चाहिँ। तर अब नेपाल आइडलको अब यस्तो
नेपाल आइडल बाहिरबाट हेर्दाखेरि त्यस्तो, तर भित्र हेर्दाखेरि सेटिङ र सुटिङ रहेछ नि त।
अब त्यस्तै भए पनि अब एउटा राम्रो प्रतिभालाई चाहिँ जे होस् त्यही अनुसारको प्राथमिकता हुन्छ नि, एउटा त्यही अनुसारको ठाउँ चाहिँ अब उहाँहरूले दिन नसक्नु भएको हो कि जस्तो लाग्यो। म मात्रै नभएर पनि मभन्दा धेरै राम्रो गाउनेहरूको पनि यस्तै छ गुनासो चाहिँ।
उनीहरूको हालत पनि तपाईँकै जस्तो छ, उनीहरूलाई पनि केही भनिएन भन्दाखेरि बाहिरबाट हेर्दाखेरि राम्रो, तर भित्र हेर्दाखेरि सेटिङ र सुटिङ मात्रै रहेछ होइन त।
हजुर त्यही भन्नु पऱ्यो अब त्यस्तै।
सेटिङमा सुटिङमा राम्रो देखाइदिने, सेटिङ मिलाइदिने होइन त।
हजुर एकदम एकदमै।
अब के छ तपाईँको सुझाव चाहिँ के छ? जस्तै यो नेपाल आइडल प्रथमदेखि नै विवादमा छ होइन, प्रथम नेपाल आइडलको विषयमा पनि विवाद रहित हुन सकेन होइन, अब विवादमै भरिएर आयो, प्रमिला राईदेखि लगेर विभिन्न आन्दोलनै भयो, त्यहाँबाट मुद्दा नै चल्यो होइन। सेकेन्ड पनि त्यति ऊ भएन होइन, सेकेन्डमा पनि अब सेकेन्ड पनि त्यतिकै झन्डै झन्डै विवादित नै भयो, त्यति राम्रो भएन। थर्ड पनि तपाईँको सिम्टम हेर्दाखेरि खासै तपाईँले भन्दाखेरि खासै उपलब्धिमूलक साँच्चीकै सर्जकहरूलाई चाहिँ होइन रहेछ नि त नेपाल आइडल।
हजुर एकदमै त्यस्तै भनौँ होइन। अब कस्तो भने नेपाल आइडलमा चाहिँ मेरो विचारमा चाहिँ जजमेनहरूले चाहिँ राम्रो तरिकाले होइन उहाँहरूले चाहिँ सुधार्ने चाहिँ अब आफ्नोलाई भन्दा पनि अलि राम्रो प्रतिभालाई चाहिँ जे होस् कदर गरेर उहाँहरूको प्रतिभालाई सम्मान गरेर चाहिँ उहाँहरूले पनि एउटा ठाउँ दिनुभयो भने पक्कै पनि लुकेको प्रतिभा, राम्रो प्रतिभाहरू चाहिँ हामी जस्ता हजारौँ लुकेको प्रतिभाहरूलाई चाहिँ अगाडि आउने चाहिँ एउटा अवसर चाहिँ एकदमै।
सुधार्नु पर्यो, अवसर मिल्थ्यो। मैले अघि फेरि थोरै ओपनिङमा पनि भनेको थिएँ, तपाईँले एउटा कुरा पनि खुलाइदिनु भएको थियो, भाग्य न्यौपानेले चाहिँ तपाईँलाई म एयरपोर्टमै लिन्छु, एयरपोर्टमै टेक गर्छु, तपाईँको प्रतिभाहरू ताता खबरबाट देखाउँछु भन्नुभयो।
मलाई म मलेसिया बस्दाखेरि उहाँले मलाई मेसेज गर्नुभएको थियो, कल पनि गर्नुभएको थियो होइन। अनि एयरपोर्टमै म तपाईँलाई तपाईँको इन्टरभ्यू लिन्छु, तपाईँको प्रतिभाहरूलाई म जे होस् सारा नेपाली दर्शकको सामु म पुर्याउँछु भन्नुभएको थियो उहाँले। अब विशेष अलिकति मैले त्यस्तै मेरो अब कारणवश मैले त्यहाँ चाहिँ अब इन्टरभ्यू दिन सकिनँ होइन। अनि पछि अब घर आएपछि उहाँलाई मैले कन्ट्याक्ट गरेँ, उहाँले व्यस्तताले गर्दाखेरि।
अहिले भेट हुन सकिरहेको छैन। अनि के छ अब अपकमिङ तपाईँको? यो त नेपाल आइडलको कुरा भयो होइन, नेपाल आइडलले अन्याय गरे पनि तपाईँको स्वरलाई होइन सारा दर्शकहरूले न्याय गर्ने नै छ, तपाईँका कलालाई सारा नेपालीहरूले सम्मान गर्ने नै छ। नेपाल आइडल मात्रै सबै थोक होइन। अब तपाईँको अपकमिङ प्लान चाहिँ के छ?
अब अपकमिङ मेरो त्यही हो, अब म्युजिकलाई चाहिँ अब जता गए पनि जहाँ बसे पनि होइन, देश विदेशमा जहाँ भए पनि गीत गाउन चाहिँ नछोड्ने हो, म्युजिक गरिराख्ने हो। जे होस् अब बसुन्जेल चाहिँ म्युजिकलाई निरन्तरता दिने भन्ने चाहिँ अब विचार आइरहेछ।
यो अलिकति मैले थोरै पनि अघि पनि भने होइन, तपाईँ मलेसिया बसेर आउनु भएको छ। अब लगभग मलेसियामा कमाइ चाहिँ कतिको भयो र कस्तो रह्यो?
मलेसिया बसाइ ठिकठिकै भयो होइन, कमाइ पनि त्यस्तो अब सन्तुष्टि नै भन्नु पऱ्यो मान्छेलाई, अब जति भए पनि पुग्दैन होइन, तर जे होस् सन्तुष्टिजनक नै थियो।
लगभग अब निकै लामो समय भइसक्यो तपाईँ मलेसिया छोडेर आउनु भएको। अहिले आर्थिक म्यानेजमेन्टहरूदेखि लिएर तपाईँ चाहिँ के कसरी अहिले चाहिँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ? सङ्गीतको लागि कुद्नु पऱ्यो, गर्नु पऱ्यो, तपाईँले कसरी अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले अब त्यही हो, अलिअलि अब खर्च हुन्छ होइन, यताउता गर्दै अब म्यानेज गरिरहेको छ होइन। त्यो सरसापट गर्दै अब अलिकति आर्थिक अवस्था पनि अब म्युजिकको लागि एकदमै गाह्रो हुन्छ, म्युजिकमै निरन्तरता दिनको लागि फ्यामिली छ होइन, मेरो पनि फ्यामिली पनि हेर्नु पऱ्यो, एकदमै गाह्रो छ अहिले।
त्यही भएर आर्थिक अवस्था चाहिँ एकदमै नाजुकै छ होइन त?
हजुर, आर्थिक अवस्था एकदमै
नाजुकै छ। अब हामी अहिले नव प्रतिभासँग छौँ, तपाईँका होइन हाम्रो कुराहरू पनि निकै भइसकेको छ। अब एउटा फ्रेस गीत सुनौँ न त, कुन गीत सुनाउनुहुन्छ यति बेला यो बसाइमा, हाम्रो एसएम नेपालको बसाइमा?
प्रमोद खरेल दाईको एउटा थोरै अलिकति। हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो। धन्यवाद।
वाउ, साह्रै मिठो गाउनुभयो प्रमोद दाईको। तपाईँ प्रमोद खरेलको पनि फ्यान हो?
हजुर, एकदमै फ्यान, प्रमोद दाईको पनि फ्यान हो म।
प्रमोद दाईको पनि फ्यान हो। तपाईँले चाहिँ विशेष चाहिँ तपाईँको प्याटर्न चाहिँ कुन हो? यो आधुनिक नै हो कि अथवा कुनै लोक हो कि अथवा प्लेब्याक हो कि कुन हो?
मेरो चाहिँ अब अलिकति मलाई चाहिँ मनपर्ने चाहिँ क्लासिकल हो होइन, क्लासिकल टाइपको गीतहरू गाउन मन लाग्छ एकदमै। अनि जस आधुनिक गीतहरू अनि स्पेसली प्लेब्याक सिङ्गिङ सबै खालको
सबै खालेलाई माया गर्नुहुन्छ। तपाईँ एउटा सङ्गीत प्रेमी भएको नाताले र एउटा सङ्गीतको सिक्दै गरेको आफ्नो कखरालाई अगाडि बढाउँदै गरेको र पाइला चाल्दै गरेको भएले पनि सबै सङ्गीतलाई माया गर्नुहुन्छ। तपाईँ पूर्वको मान्छे है, थोरै हामी पूर्वेली गीत पनि सुनौँ न।
हुन्छ। म एउटा पूर्वेली गीत जता हेरे पनि हजुर पूर्वे रमाइलो थोरै गाउँछु है।
हस्, ल प्लिज।
चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर, ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
वाह, जता हेरे नि पूर्वै रमाइलो होइन त? पूर्व चाहिँ साँच्चै कतिको रमाइलो लाग्छ तपाईँलाई?
हजुर, एकदमै रमाइलो लाग्छ मलाई पूर्व।
पूर्व रमाइलो लाग्छ, आफ्नो जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ होइन, त्यहाँबाट केही सिकेको ठाउँ, नरमाइलो लाग्ने कुरो पनि त भएन नि होइन?
हजुर हजुर।
यी भए। अब लगभग नेपाल आइडलको त उमेर क्रस पनि भएछ होइन, अब नेपाल आइडल फेरि जानु पनि हुन्न होला त्यस्तो व्यवहार गरिसकेपछि होइन। फेरि त भनिन्छ नि, जहाँ बोल त्यहाँ सुनिन्छ, जहाँ जाऊ त्यहाँ सम्मान गरिन्छ भन्छ, जुन ठाउँ सम्मानै हुँदैन त्यहाँ जानु नै हुन्न होला। अब नेक्स्ट कुनै रियालिटी सोहरूमा भेट्ने अथवा जाने केही प्लान छ?
त्यस्तो अब प्लान अहिले त अब छैन, तर अब जे होस् नेपालमै बसेँ भने नेपालमै म्युजिक सिक्दै बस्ने एउटा सोच चाहिँ छ, हेरौँ के हुन्छ होइन। नेपालमै भएछु भने चाहिँ जे होस् the voice of Nepal.
घर परिवारले घर बस बस भन्छ, साउले परदेश जा जा भन्छ है, हाम्रो नेपालीहरूको बाध्यता पनि त्यस्तै छ होइन त।
हजुर हजुर, त्यही हो हजुर, एकदमै।
तपाईँलाई यहाँ घरै बस्नु मन छ, सङ्गीत सिक्न मन छ, तर के गर्ने होइन, अघि पनि भन्नुभयो फ्यामिली छ, हरेक कुराहरू छ, उहाँलाई हेर्न पनि सबै गर्दाखेरि पनि होइन जानै पर्यो। मैले तपाईँलाई यो पहिल्यै इन्द्रजीले भनिसकेपछि मैले तपाईँलाई कल गरेँ, तपाईँले कल गरिसकेपछि म पूर्व छु दाइ भन्नुभयो होइन, पूर्व छु, अब आउनु नि त काठमाडौँ, केही कुराहरू गरौँ, केही प्रतिभाहरू देखाउँ भन्दाखेरि दाइ आर्थिक अवस्था अहिले सब गाह्रो छ, आर्थिकले गर्दाखेरि म आउन सकिरहेको छैन भनेर भन्नुभएको थियो। यो पनि बल्ल संयोगले आइपुग्नुभयो होइन त।
हजुर।
त्यस्तै छ। अब हुन्छ, हामीलाई हेरिराख्नु भएको अन्तिममा हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, हामीलाई हेरिराख्नुभएका हाम्रा दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश के छ र तपाईँकोबाट चाहिँ के भन्न चाहनुहुन्छ?
एसएम नेपाल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने जस हामी जस्तो नव प्रतिभाहरूलाई, आउँदै गरेको नव प्रतिभाहरूलाई चाहिँ हजुरहरूको साथ सपोर्ट एकदमै खाँचो छ होइन। सपोर्ट गरिदिनु होला। हजुरहरूलाई मनपर्छ भने मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीहरूको माझमा यो आवाजलाई सुनाइदिनु होला र हजुर सधैँ सपोर्ट गरिदिनु होला हजुरहरूले भन्न चाहन्छु।
हस् त, हामी सौरभजी, मैले अघि पनि भने कार्यक्रमको अन्त्यतिर छौँ, हामी जाँदा जाँदै एउटा बिट मारेर एउटा गीतले बिट मार्छौँ, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म एउटा गीत गाउँछु, कर्मा ग्याल्छेन बमचन दाईको। चिन जान भएपछि माया बस्दो रहेछ, छुटिने बेलामा आँसु खस्दो रहेछ, आँसु खस्दो रहेछ। त्यही माया समेटी म बिदा लिउँला, सधैँभरि तिमीलाई आँखामा राखौँला, आँखामा राखौँला। चिन जान भएपछि माया बस्दो रहेछ हो, हो। तिम्रो बोली मिठो मुस्कान लजालु हेराई, हर पल याद आउँछ साँच्चै नै मलाई। तिम्रो बोली मिठो मुस्कान लजालु हेराई, हर पल याद आउँछ साँच्चै नै मलाई। माया गरी छामी हेर तिम्रो मुटुमा नै छु, आँखा चिम्ली सम्झी हेर तिमीसितै हुन्छु, तिमीसितै हुन्छु। चिन जान भएपछि माया बस्दो रहेछ हो। धन्यवाद।